सोताङ अनलाइन टिभीमा स्वागत छ यहाँहरूलाई। धरान उपमहानगरपालिका अन्तर्गत यो धरानको भान्चोकबाट पश्चिमपट्टिको भाटभटेनी
भाट भटनीनिर आगो लाग्दैछ, त्यही हेर्नु आएको छु। अहिलेसम्म आगो लाग्दैछ।
आगो लगाएर अहिले यो अवसान भएको अवस्था छ
अहिले त्यो टेलरवालाको
र यो अहिले अत्यन्तै दुःख र दर्दनाक अवस्थामा हामीले हेर्न सक्छौँ कि आज कुन खालको
10 बजी रातिसम्म बात भयो, अहिले बात छैन। सम्पर्क भएको भित्रै छ।
परिस्थिति, कुन अवस्था हामीले चाहिँ भोग्न पर्ने भन्ने कुराहरू आज हामीले यसरी हेरिरहेका छौँ।
अब मऱ्यो होला धुवामा छ। फेरि आगो बल्यो पुरा। रोडै मोबाइलै लागेको छैन।
र यो
रातिदेखि 10 बजीसम्म लाग्यो अरे, अहिले लागेको छैन।
अत्यन्तै दर्दनाक घटनाहरू अकस्मात
छिर्नु सक्दैन, धुवाले गर्दा देखाइँदैन केही पनि। पुरा आगो लागिरहेको छ अहिले पनि।
यो घटनाहरू घटेको छ र
10 बजीसम्म कन्ट्याक्ट भयो अरे, अहिले छैन कन्ट्याक्ट।
यो जनताको आक्रोश पनि हो है, आक्रोश पनि हो। तर कति कुराहरू चाहिँ धेरै कुराहरू सोच्नुपर्ने कुराहरू रहन्छ। र आज यो धरानकै एउटा भाटभटेनी आज यो अवस्थामा छ। दुःखद घटना, नसोचेको घटनाहरू आज देशमा घटेको छ, नेपालमा। अब यो यस्तो अवस्थामा अहिले धरान गुज्रेको छ। यो अत्यन्तै दर्दनाक छ। आगो बलिरहेको छ। यो रातिबाटै जलेको अहिलेसम्म पनि भइसकेको छैन। एउटा सुन्दर भाटभटेनी अब अवसानमा परिणत भएको छ। अब अहिले यो अवस्थामा छ। अहिले दमकलले पनि धान्न नसक्ने अवस्था, यो अत्यन्तै दर्दनाक अवस्थामा छन्। आगो एकदमै दन्किरहेको छ, हेर्नुहोस्, भित्र आगो दन्किरहेको छ। यो धरानको भाटभटेनी यो अवस्थामा छ र जनताहरू हेरिरहेको अवस्था छ। केही गर्न नसक्ने अवस्था छैन त। अत्यन्तै दर्दनाक घटनाहरू आज हेर्न पर्ने भयो। अब यो अवस्थामा गर्न के नै सकिन्छ र। यो कति वर्ष लाएर यो भाटभटेनी बनेको थियो, अब सबै सकियो, सबै सकियो। के राम्रो के नराम्रो अहिले जनता अकमक्कै छ। यस्तो परिस्थितिबाट अहिले धरान देश गुज्रेको अवस्था छ। ल हेर्नुहोस्, सबै नष्ट, सबै नष्ट, सबै नष्ट। आदरणीय दर्शकवृन्द, यो आज 25 गतेको बिहानको यो अवस्था यहाँहरूलाई देखाइरहेको छु। धरानको भाटभटेनी अवस्था यस्तो छ, आगो लागिरहेको छ। हामीले सोचेर सोचिसक्ने अवस्था छैन। ल हेर्नुहोस् के के भयो होला। ल हेर्नुहोस्, हुन पनि विभेद पनि अत्यन्तै विभेदै अब यो देशमा भएकै थियो। के गर्नु, यो विभेदको पराकाष्ठा पनि हो।
गरिबलाई एउटा फुलपातमा किनी खाने सम्म हुँदैन पैसा, अब धनीलाई यसरी चाहिन्छ घर घरमा पार्सल। यस्तो छ अवस्था। ल हेर्नुहोस्,
अहिलेसम्म पनि
अवसानहरू हेर्नुहोस्, भाटभटेनीको अवसान, सामानहरू सबै डढेको छ।
चामल नि महँगो चामल
हो,
8-20 मिनटमा एकैछिन हामी 20 मिनट अघिसम्म हेर्दा केही भएको थिएन यार।
अब देश 50 वर्ष पछि पऱ्यो,
त्यत्रो मान्छेले रोजगारी पाएको थियो धरानमा।
देश 50 वर्ष पछि परिगयो।
कस्तो कस्तो चिजहरू जलायो, जलाउने नहुने चिज जलायो। यहाँ हाम्रै दाजुभाइहरू काम गर्थे होला, त्यो दिदीबहिनी यताकै थिए, दसैँ आइरहेछ, पेस्की खान्थे, घरमा चल्थ्यो
जलाउनु पर्ने ठाउँमा जति जलाए ठिकै छ,
के भित्र मान्छे पनि छ अरे।
होइन।
मान्छे त निक्लिसक्यो नि।
त्यो हिजो चोर्नेहरू त्यहाँभित्र 3-4 जना अड्केको थियो भने पछिबाट निक्ल्यो क्या तिनीहरू।
कोही चोर्नेको ठाउँ मौका फेरि आएको हुन्छ क्या मान्छेहरू नि त।
त्यही गरेको होइन यो कहाँ त्यो के केटाहरूले आगो लागेको चोर, सब चोरहरूको मौका थियो। उनीहरूको उद्देश्य चोर्ने हो त।
चोर
माओवादी कालमा खाओवादी थियो नि, त्यस्तै हो।
ए माओवादी कालमा
सेम हो, सेम, ठ्याक्कै ठिक भन्नुभयो, यो उल्टो हो। तपाईँले पत्रकार पनि लेखेको थियो, मलाई ऊ के अरे के के भन्दै थियो, कुनै केलाई सहयोग गर भन्ने। अब यसको मान्छेले हस्पिटल बनाइदिएको छ, दुनियाँ टिचिङ हस्पिटलमा यत्रो रोजगारी दिएको छ नेपालमा 10,000 20,000 जनालाई।
कति
कति यहाँ 12तिर पढ्ने त्यही जेनजीकै केटाकेटी कति यहाँ काम गर्थे हेर्नु त।
हो त, यो त जेन्जीले त, यो जेन्जीले त होइन नै,
ए त्यसै त उद्योग छैन, हुँदै होइन नि।
त्यो होइन,
अरूले गरे हो।
मान्छेले गरेको होइन कि गराएको चाहिँ हो क्या,
यो घुसपेट भयो,
गराएको चाहिँ हो।
सबैतिरको भाटभटेनी उडाइदियो त।
इटलीतिर पनि उडाइदियो।
अँ इटडी विराटनगर उडायो, इटडी उडायो, सबै सबै नेपाल उता एउटा।
जति इन्सुरेन्स गरेको छ नि त्यति पैसा लिनुको लागि मात्रै काम गराएको मात्रै हो कि। तर अस्ति मैले सुनेको थिएँ 10 खर्ब मुनाफा कमाएर नेपाल अधिराज्यभरको भाटभटेनीले भनेको।
जारी गरेको भए उसको चल्दैन।